नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, फागुन 25 गते हुने राष्ट्रपतिको चुनावमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेम्वाङबीच प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रपति चुनावका लागि पौडेल र नेम्वाङले उम्मेदवारी समेत दर्ता गराइसकेका छन्। यता नेकपा एमालेको नेतृत्वमा रहेको सत्ता गठबन्धनबाट बाहिरिँदै नयाँ गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेकै कारण अर्को समीकरण बनेको दावी गरेका छन्। आठ दलीय गठबन्धनलाई राष्ट्रिय सहमतिको अर्थ लगाइरहेका प्रधानमन्त्री दाहालले एमाले तयार नभएकै कारण अर्को गठबन्धन बनाउनु परेको समेत बताएका छन्। पुस 10 गतेको सहमति अनुसार राष्ट्रपति एमाले पाउनुपर्ने बताएको भए पनि प्रधानमन्त्री दाहाल भने एमालेकै कारण अर्को गठबन्धन बनाएको दावी गर्दछन्। यता नेकपा एमाले राष्ट्रपति निर्वाचनमा सहयोग माग्दै एकीकृत समाजवादीलाई पत्र पठाएको खुलेको छ। तर नेकपा एकीकृत समाजवादीले भने एमालेका उम्मेद्वारलाई सहयोग नगर्ने स्पष्ट पारिसकेको छ। शनिबार नै राप्रपाका मन्त्रीले राजीनामा दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले बर्खास्त गर्ने चर्चाका बीचमा राप्रपाका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले राजीनामा बुझाएका छन्। राष्ट्रपति चुनावका विषयमा सत्ता साझेदार दलहरूका बीचमा फरक मत देखिएपछि राप्रपाले सरकार छाडेको हो। तर सरकारमै सहभागी रहेको नेकपा एमाले भने तत्काल सरकार नछाड्ने भएको छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसलाई राष्ट्रपति दिन तयार नभएपछि नयाँ गठबन्धन बनेको दावी गरेका छन्। पुस 10 गतेको सहमति अनुसार राष्ट्रपति एमाले पाउनुपर्ने बताइएको भए पनि प्रधानमन्त्री दाहाल भने एमालेकै कारण अर्को गठबन्धन बनाएको दावी गर्दछन्।
नेकपा एमाले नेतृत्वमा रहेको सत्ता गठबन्धनबाट बाहिरिँदै नयाँ गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेकै कारण अर्को समीकरण बनेको दावी गरेका छन्। आठ दलीय गठबन्धनलाई राष्ट्रिय सहमतिको अर्थ लगाएका प्रधानमन्त्री दाहालले एमाले तयार नभएकै कारण अर्को गठबन्धन बनाउनु परेको बताएका छन्। उनले राष्ट्रपति काङ्ग्रेसलाई दिएर राष्ट्रिय सहमतिको वातावरण बनाउन अध्यक्ष ओलीलाई आग्रह गरेको भए पनि ओलीले अस्वीकार गरेको आरोप समेत लगाए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यहीँ बालुवाटारमा कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनाउँ, नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँ र मेरो सहमतिले दिउँ, सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईँको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्, हामी दुइटै गएर नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँहरू लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिएँ, तर उहाँले मान्नु भएन।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 10 गते भएको सम्झौता अनुसार नै प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई सहयोग गर्ने दावी गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले आफूलाई अप्ठ्यारो परेको र दबाव आएको कुरा गरेको भनिरहे पनि पुस 10 गतेको सम्झौता अनुसार नै एमाले उम्मेद्वारलाई सघाउनेमा विश्वस्त रहेको बताए। अध्यक्ष ओलीले आठ दलीय गठबन्धनमा रहेका सबै दलहरूसँग निरन्तर छलफल भइरहेको समेत बताएका छन्।
एक त वर्तमान सरकार गठन गरेकै बेला पुस 10 गते नै यस विषयमा एक ढङ्गले टुङ्गो लागिसकेको थियो। हामीले डिस्क्लोज नगरेको मात्रै स्थिति हो। त्यसो भएर यसमा सहमत सबै पक्ष यसमा प्रतिबद्ध भएर आफ्नो कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आफ्ना प्रतिबद्धताबाट आफ्ना वचनबद्धताबाट, आफूले सार्वजनिक गरेका विषयहरूबाट, कुराहरूबाट कोही पनि पछि हट्ने खालको काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ।
एमाले नेतृत्वको गठबन्धनबाट अलग हुँदै माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि सारेका छन्, जसले अहिलेको सत्ता समीकरण भत्किने निश्चित भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
दर्शकवृन्द, नेकपा एमाले राष्ट्रपति निर्वाचनमा सहयोग माग्दै एकीकृत समाजवादीलाई पत्र पठाएको खुलेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार भएका सुभाष नेम्वाङको पक्षमा मतदान गर्न आग्रह गर्दै पत्र पठाएका हुन्। तर नेकपा एकीकृत समाजवादीले भने एमालेका उम्मेद्वारलाई सहयोग गर्न नसक्ने स्पष्ट पारेको छ।
कुनै बेला नेकपा एकीकृत समाजवादीलाई पार्टी नै नमान्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पत्र लेखेका छन्। पत्रमा अध्यक्ष ओलीले राष्ट्रपतिको चुनावमा आफ्नो पार्टीका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई मतदान गर्न आग्रह गरेका छन्। माधव नेपाललाई लेखेको पत्रमा ओलीले आम निर्वाचनको नयाँ जनादेश अनुरूप पुस 10 गते सरकार गठनका सन्दर्भमा भएको सहमति अनुसार फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा आफ्नो पार्टीले उम्मेदवारी दर्ता गरेको उल्लेख गर्दै नेम्वाङको पक्षमा मतदानका लागि पूर्ण सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। यता एकीकृत समाजवादीले भने तत्काल एमालेसँग कुनै विषयमा सहकार्य नहुने बताएको छ। पार्टीका उपमहासचिव प्रकाश ज्वालाले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितको 8 दलीय गठबन्धन बनिसकेकाले एकीकृत समाजवादीले गठबन्धनका साझा उम्मेद्वारलाई नै मतदान गर्ने बताएका छन्।
एमाले जुन पहल सुरु गर्यो त्यो निकै ढिलो गर्यो। अब अलि समयमै पहल गरेको, अलिकति विश्वासिलो आधार तयार बनाउन सकेको, वातावरण बनाउन सकेको भए छलफल ठिक ढङ्गले अगाडि पनि बढ्न सक्थ्यो।
त्यसो त पछिल्लो समय ओली र नेपालको सम्बन्ध सुध्रिएको र उनीहरूबीच संवाद समेत भइरहेको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। पार्टी एकता गर्ने शर्तमा अध्यक्ष ओलीले नेपाललाई राष्ट्रपतिमा प्रस्ताव पनि गरेका थिए। पछिल्लो समय एमाले र एकीकृत समाजवादी बीच पार्टी एकताको बहस समेत चलेको छ। तर एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला भने तत्कालका लागि पार्टी एकताको सम्भावना पनि सकिएको बताउँछन्।
पछिल्लो अवधिमा जति बेला चाहिँ पुरानो गठबन्धन अथवा अहिले को गठबन्धन टुट्ने अवस्था सिर्जना भयो, त्यसपछि मात्रै हामीलाई खोज्ने काम भयो र त्यसले गर्दाखेरि अब एकाएक चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ जाने स्थिति सिर्जना हुन सकेन। स्वाभाविक रूपमा पनि हामी अब अलिकति पहिलेदेखि सहकार्य गर्दै गएका दलहरूसँगै अगाडि बढिरहेका छौँ।
नेकपा एकीकृत समाजवादी भित्र भने एमालेसँग एकता गर्नुपर्ने पक्षमा नेताहरू रहेका छन्। अध्यक्ष माधव कुमार नेपालका विपक्षमा रहेका नेताहरूले एमालेसँग सहकार्य गर्नुपर्ने प्रस्ताव अघि सारेको बताइन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बर्खास्त गर्ने चर्चाका बीचमा राप्रपाका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले राजीनामा बुझाएका छन्। राष्ट्रपति चुनावका विषयमा सत्ता साझेदार दलहरूका बीचमा फरक मत देखिएपछि राप्रपाले सरकार छाडेको हो। तर सरकारमै सहभागी रहेको नेकपा एमाले भने तत्काल सरकार नछाड्ने भएको छ। एमाले राष्ट्रपति चुनावसम्म सरकारमै रहने बताएको छ।
सत्ता साझेदार दलहरूका बीचमा राष्ट्रपति चुनावका बारेमा फरक मत रहेका बेला सरकारमा रहेको राप्रपाले सरकार छाडेको छ। राप्रपाका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले शनिबार राजीनामा दिएका छन्। सरकारबाट बाहिरिएको राप्रपाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिइसकेको छैन। राष्ट्रपति चुनावमा मत हाल्ने वा नहाल्ने भन्ने विषयमा पार्टीभित्र फरक मत रहेका बेला राप्रपाले भने केही दिनमा बैठक बसेर आवश्यक निर्णय लिने बताएको छ।
हामीले हिजो जुन समीकरण बनाएर जुन उद्देश्यका साथ सहकार्य गरेर सरकारमा गएका थियौँ, अहिले त्यो समीकरण नै परिवर्तन, सत्ता सहकार्य नै परिवर्तन भइसकेको सन्दर्भमा अब एकछिन पनि बेसी समय सरकारमा बस्नु अनुचित हुन्छ भनेर हामी सरकारमा।
यता नयाँ गठबन्धन बनेको भए पनि नेकपा एमाले भने तत्काल सरकार नछाड्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका बारेमा पुस 10 गते भएको सहमति अनुसार माओवादी केन्द्रले समेत मतदान गर्ने विश्वास व्यक्त गर्दै राष्ट्रपति चुनावपछि मात्रै सरकारमा सहभागिताका बारेमा निर्णय गर्ने संकेत गरेका छन्।
त्यो 25 गते थाहा पाउनुहुन्छ।
अनि अङ्कगणितमा त तपाईँहरू पछि परिसक्नु भयो नि।
अङ्कगणित कहिले गर्नुभयो, कहाँ गर्नुभयो?
दलीय त्यो चाहिँ मत भार हेर्ने हो भने त
दल गर्नुभयो, दलले कसले भनेको छ, कुन दलले भन्यो, कसको वक्तव्य, कसको वक्तव्य देख्नुभयो?
8 दल 8 दल।
अनि त्यसमा अलिकति फरक देखिएको छ, तर त्यो फरक बाहिरी फरक हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले भने एमाले पनि सरकार बाहिर पुगेको निश्चित भएको बताएका छन्। राप्रपा सरकारबाट बाहिरिएपछिको अवस्थामा फेरि विश्वासको मत लिने संकेत गरेका प्रधानमन्त्री दाहालले त्यसबेलासम्म नयाँ समीकरण अनुसारको सरकार गठन हुने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकबिन, सत्तारूढ सात दलीय गठबन्धनको शीर्ष दल नेकपा एमाले बदलिँदो राजनैतिक घटनाक्रमलाई लिएर सरकारबाट बाहिरिन थालेको बहस यति बेला चलिरहेको छ। राष्ट्रपतिमा पुस 10 को बालकोट भेलाले गरेको भद्र सहमति त्याग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको पक्षमा उभिएपछि एमालेलाई संकट परेको हो। दाहालले एमालेलाई सरकारबाट बाहिरिन सार्वजनिक रूपमै अभिव्यक्ति समेत दिएका छन्। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस 10 गते भएको सम्झौता अनुसार नै प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिमा एमाले उम्मेद्वारलाई सहयोग गर्ने दावी गरिरहेका छन्। अध्यक्ष ओलीले 8 दलीय गठबन्धनमा रहेका सबै दलहरूसँग निरन्तर छलफल भइरहेको समेत बताएका छन्। एमाले नेतृत्वको गठबन्धनबाट अलग हुँदै माओवादी अध्यक्ष प्रचण्डले कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सारेका छन्, जसले अहिलेको सत्ता समीकरण भत्कने निश्चित छ। हौस् त, आजको कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।